यो दाताहरूको सम्मान रूपमा यत्रो भवन बनिसकेको छ, चाँडैभन्दा चाँडै स्वास्थ्य संस्था चाहिँ यहाँ स्थानान्तरण हुनु पर्यो, यहाँ स्थापना भएर सञ्चालनमा आउनु पर्यो। मुख्य कुरा यही नै हो।
यहाँका जनप्रतिनिधिहरूका जुन सोचहरू थियो त्यो सोचका कारणले नै यो आज भवन नचलेको। यहाँको वडाध्यक्षको दृष्टि पर्न सकेन, यहाँको मेयरको दृष्टि पर्न सकेन, यहाँ कम्तीमा पनि स्वास्थ्य शाखाले कम्तीमा हामीसँग रहेको सम्पत्तिलाई युज गर्न जानेन। यो त कम्तीमा के यो स्वास्थ्य तारकेश्वर नगरपालिका वडा नम्बर 2 को स्वास्थ्य चौकीको नाममा रहनु भनेको तारकेश्वर नगरपालिकाको सम्पत्ति हो। यो बेलामा परेको सम्पत्तिलाई आफूले उपयोग गर्न नजान्ने र राष्ट्रको सम्पत्ति यो दुरावस्था हुनु भनेको एकदम दुःखदायी अवस्था छ।
2 वर्ष यता चाहिँ यसको केही पनि काम भएको देखिएको छैन, लथालिङ्गै अवस्थामा छ।
2 वर्षदेखि यो लथालिङ्गै अवस्थामा छ। 17 महिना छ।
अबको आर्थिक वर्षमा त्यसलाई मैले चाहिँ एकदम त्यसलाई रेडी बनाएर अझ सकिन्छ भने थप सेवासहित गरेर अनि त्यसलाई उद्घाटनै गरेर म जान्छु भन्नेमा छु म चाहिँ।
दर्शकबिन, हामी तारकेश्वर नगरपालिका वडा नम्बर 2 आइपुगेछौँ। यहाँ चाहिँ यो काभ्रेस्थली स्वास्थ्य चौकीको लागि यो स्वास्थ्य भवन व्यवस्थित रूपमा बनेको एउटा भवन रहेछ। तर यो भवन चाहिँ अहिले यहाँ लथालिङ्ग छ। मलाई धेरै स्वास्थ्य कर्मीहरूले भवन भएन, हाम्रो ठाउँ छैन भनेर भन्दै गर्दाखेरि तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा व्यक्तिले दिएको यो 8 आना जग्गामा बनेको यो भवन यो पुरा खाली छ। भवन व्यवस्थित छ। यो हेर्नुहोस् है, यो स्वास्थ्य संस्थालाई उपयुक्त भवन पनि रहेछ। तर तपाईँको चाहिँ यो भवन भने अहिले खाली लथालिङ्ग अवस्थामा पुरै खुल्ला छ र चाहिँ यसको संरक्षण पनि छैन। यो चाहिँ बेवारिसे भएर यो भवन यहाँ बसिरहेको हामी देखिरहेका छौँ। अब यस्तो अवस्था छ यहाँ चाहिँ बेवारिसे भएपछि अहिले मान्छे चाहिँ यसरी चाहिँ यहाँ हामी यो भवनमा चाहिँ हिँडिरहेको अहिले देखिरहेका छौँ। यहाँ चाहिँ चाबी बन्द छ, यो चाबी बन्द छ। तर यो चाहिँ माकुरोदेखि यो फोहोरै फोहोरको चाहिँ यो सञ्चालन नगरेपछि एकदमै धेरै फोहोर यो भवनमा हामी देख्न सक्छौँ। तर यहाँ मार्बल लगाइएको छ, तर यो ट्याङ्की होला, यता पनि पुरै फोहोर छ। यहाँ मान्छेहरू आउने, खाजा खाने बस्ने जस्तो देखिन्छ यो। अब यो बस्ती पनि त्यति धेरै छैन यहाँ। यो राम्रो ठाउँ रहेछ हाइटमा र यहाँ चाहिँ कृषियोग्य जमिनको बिचमा भएको यो ठाउँ। यो भवन चाहिँ तपाईँको यसरी खुल्ला, यहाँ जो पनि आउन मिल्छ यहाँ। ल हेर्नुहोस्, यो माथिल्लो तलामा आयौँ। यो माथिल्लो तलामा चाहिँ तपाईँको ल हेर्नुहोस्, हेर्नुहोस् है, माल पाएर पनि चाल नपाएपछि तारकेश्वर नगरपालिकाले यत्रो भवन बन्दा पनि यो भवन सञ्चालन नगरेर धराप घरमा चाहिँ स्वास्थ्य संस्था राखेको छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यहाँ सबै शौचालय गरिएको छ यो भवनमा। यहाँ चाहिँ अन्यहरू लिएर आएर यहाँ बस्दा छन् मान्छेहरू। हेर्नुहोस् त यहाँ, यसमा अनैतिक क्रियाकलाप पनि हुन्छ अरे यो भवनमा, मलाई स्थानीयले बताएको छन्। यहाँ सिरकहरू ल्याएर राखेको छ, यहाँ ढोकाहरू सबै खुल्ला छ। यहाँ हेर्नुहोस्, दिशा पिसा दिशा आची नै आची गरेको हेर्नुहोस् दर्शकवृन्द, हामी देखाउँदै आची गरिरहेछ। नगरपालिकाले माल पाएर पनि चाल नपाएपछि एउटा यस्तो चाहिँ व्यवस्थित भवन आज यस्तो लथालिङ्ग अवस्थामा छ। यहाँको स्थानीय सरकारलाई के भन्नुहुन्छ? ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ यो भवन पुरो तोडफोड भइसकेको छ। भित्र झ्याल ढोकाहरू बच्चाहरू आएर खेलेर पुरै तोडफोड छ। भवन यस्तो छ, व्यवस्थित छ। यो अस्पतालको लागि पूर्ण रूपमा पूर्वाधार तयार गरेर देखिन्छ। यता खेल मैदान छ, यहाँ सानसाना भाइ बहिनीहरू चाहिँ खेलिरहेको हामी देख्छौँ। यो काभ्रेस्थली वडा कार्यालयको ठ्याक्कै पछाडिपट्टि ठाउँ हो र यो खेतीयोग्य जमिनको बिचमा एकदम व्यवस्थित ठाउँमा छ, रमणीय ठाउँमा। तर यो भवन चाहिँ लथालिङ्ग छ। हेर्नुहोस् है दर्शकबिन, यो लथालिङ्ग हुन्छ, यो सञ्चालन चाहिँ यहाँ भएन छ। हेर्नुहोस्, हेर्नुहोस् है, यहाँ शौचालय पनि सबै बनेको छ तर लथालिङ्ग छ सबै। यत्रो भएको चिज पनि यो नगरपालिकाले संरक्षण गर्न सकेन। दर्शकबिन, हामी देखिरहेका छौँ। हेर्नुहोस् यहाँ ओढ्ने पानी चाहिँ तपाईँको माथि ऊ बन्द गरेर छाना हालेको छैन। यो ढोकामा भर्याङमा छाना नहाल्दाखेरि पानी आएर यहाँ झार उम्लेर यो सिसा यो तपाईँको मार्बलको छेउमा यस्तो अवस्था छ। हेर्नुहोस्, बाढी पसेर यो भवनमा बाढी, अहिले बाढीले गर्दा चाहिँ यो नयाँ भवन आफै थोत्रेर गएको छ। जनताको चाहिँ स्थानीय करबाट बनेको भवन आज यस्तो अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। हेर्नुहोस् यहाँ ट्याङ्की सहित सबै व्यवस्थित भवन, तर यसको चाहिँ संरक्षण पनि भएन, यसलाई प्रयोगै गरिएन। दर्शकबिन, हामी यति बेला यो वडा यो स्वास्थ्य भवन निर्माणको लागि चाहिँ लाग्नु भएको तत्कालीन वडा अध्यक्ष रविन्द्र केसी सरसँग कुराकानी गरेका छौँ। यहाँले को पालामा सुरु भएको यो भवन चाहिँ आज हेर्दाखेरि लथालिङ्ग देखियो। म त सञ्चालन भइसक्यो भनेर हेर्न आएको थिएँ, तर यहाँ हेर्दा आउँदा बिजोग अवस्था रहेछ। यो किन यस्तो भयो, यो सञ्चालन किन भएन र यहाँहरूले पहल कदमी केही गर्नु भएको छैन, यसको लागि के छ?
होइन, हामीले यो सर्वप्रथम त काभ्रेस्थलीमा स्वास्थ्य भवन नै थिएन।
जुन स्वास्थ्य भवन थियो, स्वास्थ्य चौकी रहिरहेको अवस्था पनि त्यो काभ्रेस्थली स्कुलको नाममा स्वामित्व रहेको जग्गामा त्यहाँ राखिएको थियो। र यो पछिल्लो पटक चाहिँ नि 10 वर्ष अगाडि सप्ताह लगाइएको थियो। जुन 10 वर्ष अगाडि सप्ताह लगाउँदाखेरिको अवस्थामा सरिता चौलागाई र सानो सापकोटा यहीँको दिदीबहिनी हुनुहुन्थ्यो र स्वर्गीय पुण्यप्रसादको एकदम पहल कदमीका साथ उहाँहरूले पनि यो जग्गा दान दिनुभएको जग्गा थियो। त्यो जग्गा स्वास्थ्य भवन चल्छ भने हामी दिन तयारी छौँ भनेर उहाँहरूले भन्नुभएको थियो 10 वर्ष अगाडि। त्यो लिन नसकिरहेको अवस्थामा त्यो हाम्रो पिरियडमा हामी यहाँका केही साथीभाइहरू र यहाँका भद्र भलाद्मीहरू लागेर यो जग्गा चाहिँ स्वास्थ्य भवनको नाममा ल्याउने काम गरियो र यो 8 आनाको पूर्जा काभ्रेस्थली स्वास्थ्य चौकीको नाममा यो पूर्जा बनाउन हामी सफल भएका छौँ। र त्यो सफल सँगसँगै मेरै पिरियडमा हामीले यो 77 सालमा हामीले यसको शिलान्यास गऱ्यौँ। शिलान्यास गरिकन हामीले नगरपालिकाबाट छुट्याइएको केही बजेट र वडाबाट छुट्याइएको केही बजेटले हामीले यसको एक तला सम्पन्न गरेका थियौँ र माथि हामीले पिल्लर उठाउनका लागि डन्डीहरू बाँधेर हामी पूर्ण रूपको तयारी थियौँ। यसलाई 3 तलासम्म जान सकिन्छ भनेर हामीले यो अवस्थाको इस्टिमेट बनाइएको छ। यसको नक्सा त्यो अनुसार चाहिँ बनाइएको छ र हामीले यही तारकेश्वर नगरपालिकाबाट कम्तीमा पनि यसलाई बर्थिङ सेन्टर पनि भविष्यमा हुनसक्छ भन्ने सोचका साथ चाहिँ यो बनाइएको भवन हो। र त्यो बेलामा अस्कल्टो थियो, त्यो बेलामा पूर्णता हुन सकेको थिएन। पछिल्लो पटक चाहिँ नि जुन 79मा आउने जनप्रतिनिधिले पनि यहाँ केही काम गर्नुभयो, जस्तो एक तला चाहिँ बनाउनु भयो, तर यो भवन यो लथालिङ्ग अवस्थामा छ। अहिले उहाँले यो सार्नको लागि पहलकदमी गर्नु भएको छैन। हामीले यो किन हो त भन्दाखेरि यहाँ सेन्टर भएन भन्नुहुन्छ। हामी यही उपचार र यही पद्धति राम्रो छ भन्नका लागि, स्वास्थ्य सेवा लिनको लागि हामी वीर अस्पताल छोडेर हामी शान्त भुवन पाटनसम्म पुग्न सक्छौँ भने यो ठाउँ नहुने भन्ने त कुरै थिएन। तर किनभने यहाँका सोचहरू, यहाँका जनप्रतिनिधिहरूका जुन सोचहरू थियो, त्यो सोचका कारणले नै यो आज भवन नचलेको हो।
उहाँहरूले एक वर्ष आउने बित्तिकै थप केही काम गर्नुभयो, तर अहिले सार्न चाहिँ उहाँहरू मान्नु भएको छैन।
अनि उहाँहरूलाई यो किनभने सेन्टर भएन भन्नुहुन्छ। सेन्टर कसरी भन्दाखेरि काभ्रेस्थलीको यत्रो भूभागमा तपाईँ जुन 8 नम्बर वडा, 9 नम्बर वडा, हिजो साबिकका 7 नम्बर, 8 नम्बर र यहाँबाट भन्नुहुन्छ भने तपाईँको फुटुङ र साङ्लाले सुद्धा यो सुविधा लिन सक्ने अवस्था रहेको ठाउँ छ। यति सेन्टर छ। यताबाट हामी जितपुरसँग जोड्दाखेरि अवस्थामा पनि यति सेन्टर भएको ठाउँलाई आजको दिनमा के बाटो छ, यहाँको लागि खानेपानी छ, टोयलेटहरूको व्यवस्थापन छ, यति शान्त वातावरण छ। अब यसमा पनि अहिले पनि यो सेन्टर भएन भने सेन्टर भनेको के हामीले चक्रपथमा मात्र बनाउनलाई सेन्टर त होइन होला नि। चक्रपथभन्दा बाहिर पनि त यस्ता ठाउँहरू छन् कि जुन ठाउँमा चाहिँ यसलाई सेन्टर कसलाई मान्ने? हामी रानी पोखरीको बिचलाई मात्र सेन्टर मानेर त पक्कै हुन्न होला। त्यही कारणले पनि उहाँले नगर्नु भएको जस्तो लाग्छ। अब यहाँ मलाई लाग्छ यहाँको वडाध्यक्षको दृष्टि पर्न सकेन, यहाँको मेयरको दृष्टि पर्न सकेन, यहाँ कम्तीमा पनि स्वास्थ्य शाखाले कम्तीमा हामीसँग रहेको सम्पत्तिलाई युज गर्न जानेन। यो त कम्तीमा के यो स्वास्थ्य तारकेश्वर नगरपालिका वडा नम्बर 2 को स्वास्थ्य चौकीको नाममा रहनु भनेको तारकेश्वर नगरपालिकाको सम्पत्ति हो। यो बेलामा परेको सम्पत्तिलाई आफूले उपयोग गर्न नजान्ने र राष्ट्रको सम्पत्ति यो दुरावस्था हुनु भनेको एकदम दुःखदायी अवस्था छ।
जस्तै तारकेश्वर वडा नम्बर 2 मा मात्र यहाँले सुरु गर्नुभएको यो स्वास्थ्य भवन मात्र होइन, झन्डा पार्कमा चाहिँ एउटा राष्ट्रिय झन्डा पार्कमा सिँढीसहितको चाहिँ झन्डा पार्क पनि यहाँले चाहिँ निर्माण गर्नुभएको थियो र त्यो पनि एक वर्ष उहाँ यो 79 सालदेखि त्यहाँ कुनै पनि काम अगाडि नबढेको र भएको काम पनि तपाईँको चाहिँ त्यो संरक्षण नहुँदा कहीँ पहिरो गएर चाहिँ लथालिङ्ग भएको अवस्था छ। त्यसमा किन यो तपाईँले बनाएको यी कामहरूमा अहिले पछिल्लो स्थानीय सरकार आएकोले उहाँहरूले त्यसको स्वामित्व लिन नचाहेको अथवा उहाँहरूले त्यसको संरक्षण त्यसलाई चाहिँ त्यसको चाहिँ विकास त्यसमा थप गर्न नचाहनुको कारण चाहिँ के हो देख्नुहुन्छ?
यो यस्तो छ, मान्छेको मानसिकता पहिलो कुरा चेन्ज हुनु पर्यो। यो किनभने रविन्द्रले गर्यो भन्ने कुरै होइन। रविन्द्र त्यो बेलाको जनप्रतिनिधि हो, रविन्द्रले गर्नुपर्ने कर्तव्यभित्र पर्थ्यो। आफ्नो वडामा के गर्न सकिन्छ भन्ने सोचका साथ चाहिँ नि त्यो बेला जुन पर्यटन वर्ष चाहिँ नि सन् 2020 मनाउने क्रममा चाहिँ नि कम्तीमा पनि के गर्ने भन्ने नगरपालिकाले सोच बनाउँदाखेरि अवस्थामा हामीले कम्तीमा यहाँ एउटा अन्तर्राष्ट्रिय झन्डा पार्क बनाउन सकियो भनेदेखि कम्तीमा तारकेश्वर नगरपालिका वडा नम्बर 2 को चाहिँ नि केही चाहिँ नि यो पर्यटनमा होस्, यहाँ शान्तिधाम रहिरहेको कारणले गर्दा यहाँ चाहिँ धार्मिक क्षेत्रलाई होस्, यी कुराहरूलाई समेट्न सकिन्छ भनेर हामीले त्यो सोच बनायौँ। तर आउने जनप्रतिनिधिहरूले कम्तीमा ती कुराहरूलाई चाहिँ मान्नु भएन। उहाँहरूलाई किन लाग्न सक्छ भोलि यसमा, किनभने रविन्द्रजीको पनि आखिरमा केही स्वार्थ हुनसक्छ, सायद रविन्द्रजीले चाहिँ स्थापना गर्नु, रविन्द्रजीले सुरुवात गरेको भए पनि सायद सम्पन्न गरेर उद्घाटन उहाँले गरिदिनु भएको साह्रै राम्रो हुने थियो, किन रविन्द्रजीले सुरुवात मात्रै गर्दै हो। तर यसको उद्घाटन गरिदिएको भएदेखि आज हाम्रो यहाँको मेयर साहबको, यहीँको वडाध्यक्षको नामै उहाँहरूको रहन्थ्यो होला, शिलालेखमा उहाँले लेख्नुहुन्थ्यो होला। जुन त्यो अवस्थामा दुरावस्था देखिएको छ, जुन त्यहाँको सिँढीलाई हेर्दा त्यहाँ बनेको संरचना अहिले भत्केर जाँदाखेरिको अवस्थामा, जस्तै तपाईँको उदाहरणको लागि त्यो देवस्थली ऐतिहासिक धरोहर अगाडिको त्यो छोर जुन ऐतिहासिक धरोहर बोकेको मन्दिर तपाईँको गाछी इँटाले बनाइसकेको छ, छानो हाल्न मात्रै बाँकी छ।
ए देवस्थली त्यो अगाडिको होइन त त्यो? हजुर हजुर,
छानो हाल्नको लागि पनि माथिबाट फर्मा राखिसकेको छ, जुन फर्मा आज कुहिएर गएको अवस्था छ।
छानो पनि 78 79 पछि आएको स्थानीय सरकारले छानो अहिले चाहिँ हाल्न सकेन।
छानो हाल्न सकेन। जुन हाल्नको लागि फर्म ठोकिसकेको छ, त्यो आज फर्म कुहिएर गइरहेको छ। त्यो राज्यको सम्पत्ति थियो होला। त्यो देवस्थली भनेको कम्तीमा तारकेश्वर वडा नम्बर 2 को गहना थियो। यहाँ एउटै मात्रै जात्रा लाग्छ, त्यो जात्रा लाग्ने ठाउँ देवस्थल हो।
अनि यहाँको स्थानीयहरू त्यो विषयमा किन झकझकाउने काम पनि केही गरेन तपाईँ?
होइन, पटक पटक चाहिँ उहाँहरूले कुरा उठाउनु भएको छ, सुनेको छु। अब यहाँ मलाई लाग्छ अब उहाँहरूको नजरमा नपरेको हो, किनभने उहाँहरूले त्यो कुरालाई बुझ्नु भएन। जुन ऐतिहासिक धरोहर मैले यसलाई किन भनिरहेको छु भन्दाखेरि, जस्तो हामीले पृथ्वीनारायण शाहले जुन एकीकरण गर्न आउने सन्दर्भमा उहाँ बसेर एक रात चाहिँ नि पृथ्वीनारायण शाह बसेको समेत भन्ने चाहिँ नि हामीले इतिहास सुनेका छौँ। जुन तिब्बतबाट भेडा च्याङ्रो दसैँमा ल्याउँदाखेरि त्यो चौरमा गोठ बनाउने कारणले गर्दाखेरि त्यो ठाउँको नाम भेडीगोठ रहन गएको इतिहास बोकेको ठाउँ हो। जुन चाहिँ नि हामीले जसरी हामीले पलाञ्चोक भगवती, गोरखकाली मन्दिर, हाम्रो मनोकामना माता, दक्षिणकाली माताको दिदीबहिनी मध्येको 7वटा दिदीबहिनीको नाम इन्द्रायणी मन्दिर हो। त्यो इन्द्रायणी मन्दिर कान्छी बहिनी, त्यो बहिनीहरू आएर सभा गर्ने स्थल भएको हुनाले पनि कम्तीमा त्यसको नाम देवस्थल रहेको रहेछ।
इन्द्रायणीमा
अनि अहिले अपभ्रंश हुँदै गर्दा मान्छेलाई बोलीचालीमा भाषा सजिलो बनाउनलाई त्यसलाई देवस्थली बनाइयो। त्यस्तो ठाउँको हालत यो हालतमा बसिरहेको छ भनेपछि हामी कसरी यो ठाउँको विकास भयो, हो कसले गरेसको कुरा होइन।
त्यो मन्दिरको छानालाई अब ठिक छ, उहाँले अहिलेसम्म गर्नु भएन।
हिजो रविन्द्र त जनप्रतिनिधि मात्रै हो।
त्यो मन्दिरको छानालाई कति लागतमा चाहिँ त्यो तयार गर्न सक्ने अवस्था देखिन्छ त्यहाँ?
त्यो 25 लाख रुपियाँ भने त्यो तामाको छानो हाल्नको लागि सम्पूर्ण कुरा तयारी हुने अवस्था छ।
ओहो हो, यहाँले पहिलाको बजेटले अरू काम सबै गरिसक्नुभयो।
त्यो जम्मा 25 लाख सबै गरिसकेका छ।
हजुर, थप बजेट
अब अहिले त्यहाँ फर्म ठोकेर राख्यो, फर्म कुहिएर गयो। अब त्यो फर्म अलिअलि बनाउने कुरालाई गरेर मर्मत गरेर छानो हालिदिनु भने त्यो सम्पन्न हुने अवस्था थियो, किनभने उहाँहरूको नजरमा नपरेन। मैले भने यहाँ विकास निर्माणमा हिजो रविन्द्रले गरेकै होइन, रविन्द्र जनप्रतिनिधि थियो, बाध्य थियो, गर्नु पर्थ्यो। जुन थियो आफ्नो वडामा गर्नुपर्ने कारणले गरेका कुराहरू अधुरा रहेका छन्। दुःख लाग्ने कुरो चाहिँ यही नै हो। यो बनाउन सक्यो भने यहाँको जनप्रतिनिधि पनि वाह वाह हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
यहाँले गरेको काम पनि यहाँ चाहिँ अहिले चाहिँ त्यसको थप विकास, त्यसको संरक्षण, त्यसको प्रयोग भएन भने के चाहिँ भयो त 3 वर्षमा, यो 3.5 वर्षमा यो तारकेश्वर वडा नम्बर 2 मलाई भनिदिनुहोस् ठ्याक्कै।
ठ्याक्कै तपाईँले भन्नुहुन्छ भने जुन जनताले देखिने, जनताले तत्काल चाहिँ नि पाउने सेवा सुविधा भन्दा दैनिकी सिफारिस गर्नुभन्दा खास त्यस्तो देखिएको देखिँदैन।
विकास निर्माण काम केही पनि छैन।
विकास निर्माण काम केही पनि छैन। हेर्नुहोस् मूल बाटोमा तपाईँले देख्नुहुन्छ पाल परेको, हेर्नुहोस् मूल बाटोमा ढलहरू भत्केका, हेर्नुहोस् यहाँ कैयौँ पहिरोहरू जाँदाखेरि त्यो अवस्था भइरहेको छ। केही कुराहरू भयो होला, आफ्ना चेन्जहरू भयो होला, तर खासै जनताले प्रत्यक्ष रूपमा देखिने अवस्थाको चेन्ज देखेको छ।
तारकेश्वर वडा नम्बर 2 को यो स्वास्थ्य संस्था एउटा जीर्ण भवन यो देखिन्छ। जीर्ण भवन काभ्रेस्थली माध्यमिक विद्यालयको नाममा रहेको यो जीर्ण भवनमा चाहिँ अहिले स्वास्थ्य संस्था रहेको छ। तर उतापट्टिको व्यवस्थित पक्की भवनको हालत हामी देखाइहालेका छौँ। यो चाहिँ जीर्ण भवन हो, हेर्नुहोस् त, यो जीर्ण भवन अहिले चाहिँ यो 8 वर्षसम्म यहीँबाट सञ्चालन छ। उतापट्टिको भवन नयाँ भवन सञ्चालन गर्न सकिएको छैन।
मेरो नाम वासुदेव फुल्याल, म यही तारकेश्वर नगरपालिका वडा नम्बर 2 को बासिन्दा पनि हो र सामाजिक व्यक्तित्व पनि, सामाजिक कार्यकर्ता पनि।
हजुर, यो भवन चाहिँ तपाईँको बनिसकेको देखिन्छ हेर्दाखेरि हामीले सबै, तर यो अहिले पुरै खुल्ला, यहाँ चाहिँ मान्छेहरू चाहिँ बच्चाहरू गएर माथि तोडफोड झ्याल ढोकामा हिँडिरहेको, कोठा कोठा चढिरहेको, यो किन स्वास्थ्य संस्था यो भवनमा सञ्चालन नभएको कारण के हो र तपाईँहरू के भन्नुहुन्छ यो भवन चाहिँ सञ्चालनको लागि?
विशेष गरी यो हाम्रो यहीँको स्थानीय चेलीबेटीले चाहिँ दान दातव्य भनौँ न रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्य संस्था भवन बन्छ भने उहाँहरूले चाहिँ दान गर्नुभएको जग्गा, सायद यो 77मा चाहिँ स्वास्थ्य संस्थाकै नाममा चाहिँ जग्गा उहाँहरूले हस्तान्तरण गरेपछि भवन निर्माण भयो। त्यसपछि अब यसको क्रमशः निर्माण क्रम भइराखेको थियो। अब यो लगभग लगभग अब केही थोरै निर्माणका काम बाँकी होला, भित्रका केही पूर्वाधारका, तर यसलाई चाहिँ अब सञ्चालनमा ल्याउनु पर्ने हो। तर किन हो स्थानीय
यो कहिले कहिले चाहिँ यति बनेर छोडेको, यो अहिलेसम्म यस्तो लथालिङ्ग भएको कहिलेदेखि यति बनेर छोडेको? यो
यो सम्भवतः 2 वर्ष यता चाहिँ यसको केही पनि काम भएको देखिया छैन, लथालङ्गै अवस्थामा छ, सञ्चालनमा ल्याउनु पर्ने हो।
2 वर्षदेखि यो लथालिङ्गै अवस्थामा छ।
किन ढिलाइ गरिरहेको
तपाईँले स्थानीय सरकार वडा कार्यालयमा गएर भन्नुभयो नि यसलाई चलाउ, हस्पिटल सञ्चालन गर्नु पऱ्यो भनेर तपाईँले भन्नुभएको छैन?
होइन, स्थानीय किन नसरेको हामीले त अब त्यतिसम्म भन्ने हो होइन। अब स्थानीय सरकारले नै मुख्य रूपमा हेर्नु पर्यो, आफ्नो निकायमा बनेका भवनहरू स्थानीय सरकारकै लगानी छ यसमा त, तर उहाँहरूले यसलाई अगाडि बढाउनु पर्यो। किन उहाँहरूले उदासी गरिरहनु भएको छ यो चाहिँ मैले बुझ्न सकिरहेको छैन।
तपाईँहरूको माग के छ अब यो वडा नगरपालिकासँग?
यो दाताहरूको सम्मान रूपमा यत्रो भवन बनिसकेको छ, चाँडैभन्दा चाँडै स्वास्थ्य संस्था चाहिँ यहाँ स्थानान्तरण हुनु पर्यो, यहाँ स्थापना भएर सञ्चालनमा आउनु पर्यो। मुख्य कुरा यही नै हो।
दर्शकवृन्द, हामी अगाडि देखिरहेका छौँ यो भवन। यो भवन हेर्दाखेरि झट्ट हेर्दाखेरि ठुलो एउटा स्कुलको बिल्डिङ हो कि जस्तो पनि देखिन्छ, ठुलो भवन रहेछ होइन। तर चाहिँ एकदमै यो हाइटमा राम्रो ठाउँमा एउटा चाहिँ बनेको भवन, पक्की भवन हो यो। तर यो भवन चाहिँ तपाईँको अहिले लथालिङ्ग खुल्ला रहेछ, पछाडिपट्टि चाहिँ भाइहरू आएर सानो सानो बच्चाहरू केटाकेटी खेल्ने ठाउँ। र यो भवन अहिले यस्तो फोहोर, अब यो कति चाहिँ फोहोर हो, यो खुल्ला छ, यो पुरै रूपमा फोहोरै फोहोर भएको हामी देखिरहेका छौँ। र यता भित्र पनि लगभग तपाईँको चाहिँ यो बनिसकेको छ, भित्र त झाड उम्लिसकेको छ। अब यो यो टाइलहरू केही राख्नुपर्ने काम रहेछ, तर यहाँ चाहिँ रङ रोगन सबै भइसकेको छ, झ्यालहरू पनि सबै हालिएको छ, सिसा मात्रै हाल्न बाँकी देखिन्छ। एकदमै व्यवस्थित बनाएर चाहिँ गरेको देखियो यहाँ। तर यो भवनमा चाहिँ हेर्नुहोस्, यो व्यवस्थित छ, यो कलर सलर सबै भइसकेको छ यो भवनमा, तर लथालिङ्गै खुल्ला छोडिएको छ। दर्शकवृन्द, हामी तारकेश्वर वडा नम्बर 2 को नवनिर्मित स्वास्थ्य भवनको अनुगमन गरेर आइसक्यौँ। त्यसपछि अब हामी यसै वडाका वडाध्यक्ष राधाकृष्ण खड्गीसँग कुरा गर्न गएका छौँ। यसै क्षेत्रका जनताले चाहिँ स्वास्थ्य भवन सञ्चालनमा आएन, हाम्रो भवन चाहिँ बनेको छ तर सञ्चालन गरेन भनेर यहाँ गुनासो गरेपछि हामीले भर्खरै त्यहाँ गएर हेरेर पनि आयौँ र भवन हेर्दाखेरि केही लथालिङ्ग अलिकति शौचालयमा प्रयोग हुँदै गइरहेको लथालिङ्ग अवस्थामा देखियो। त्यो भवन अब कहिलेदेखि सञ्चालनमा आउँछ र अहिले नआएको रोकिया कारण चाहिँ के हो त्यो बताइदिनुहोस् न।
यसो छ, वास्तवमा जब म 79 सालमा जब निर्वाचित भएर आएँ, आइसकेपछि 11 वडामा स्वास्थ्य भवन थियो, तर योभन्दा पहिला 2 नम्बर वडामा स्वास्थ्य भवन थिएन। त्यो नहुँदै गर्दाखेरि स्वास्थ्य भवन अब बनाउनु पर्छ हामीले पनि भनेर म निर्वाचित भएर आइसकेपछि मैले सुरु गरेँ। सुरु गरेर आइसकेपछि अहिले जुन किसिमको अहिले 2 तलाको भवन तपाईँ त्यहाँ पुगेर आउनु भयो भने देखिसक्नु भएको छ, एउटा फर्स्ट क्लास भवन बनेको छ र त्यो भवनलाई अहिले 10 लाख रुपियाँ पैसा पनि लगभग विनियोजित भएको छ। र अहिलेको 16औं परिषदबाट पनि मैले अहिले चाहिँ नगरको योजनामा मैले 20 लाख रुपियाँ दाम चाहिँ नगरमा हाल्नलाई प्रस्तावित गरिसकेको छु 17औं नगरसभाबाट।
17 नगरसभामा
अब त्यसलाई चाहिँ अहिले चाहिँ वास्तवमा त्यसलाई चाहिँ अब झ्याल ढोका हाल्ने र त्यसलाई चाहिँ तारबार गर्ने, कम्पाउन्ड लगाएर त्यसलाई चाहिँ सिसाहरू राखेर त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ।
कम्पाउन्ड लगाएर केही झ्यालमा सिसाहरू राख्ने।
र ल्याउँदै गर्दाखेरि पनि अहिले स्वास्थ्य चौकी हामीसँग अलरेडी सेन्ट्रलाइजको हिसाब किताबले पहिलेदेखि चलिरहेको जुन एउटा अहिले स्कुलमा तपाईँले देखिहाल्नुभयो, अहिले स्वास्थ्य भवन यता चलिरहेकै छ स्वास्थ्य चौकी, र त्यो स्वास्थ्य भवनलाई चाहिँ अबको योजनाबाट त्यसलाई झ्यालडोका हालेर कम्पाउन्डिङ गरेर अब त्यसलाई चाहिँ हामीले चाहिँ अझ सकिन्छ भने हामीसँग चाहिँ स्वास्थ्य चौकी चाहिँ भएको नाताले र त्यो स्वास्थ्य चौकी पनि मैले आइसकेपछि निर्माण गरेँ। र यस्तै गरी सहरी स्वास्थ्य चौकी पनि हाम्रो थुम्की साबिकको 9 नम्बर वडामा त्यो स्वास्थ्य भवन चौकी पनि मैले निर्माण गरिसकेको छु। त्यसमा पनि केही अपुरा कामहरू छन्, यसपालि बजेटिङ मैले हालेको छु र यो भवनमा पनि हालेर मैले अगाडि बढिसकेको छु त्यसलाई।
थुम्की भनेको हाम्रो कालीदेवी माविको स्कुल नजिकैको,
हो, त्यो सहरी स्वास्थ्य भवन पनि मेरै पालोमा मेरो पिरियडमा आइसकेपछि त्यो निर्माण त्यसलाई
त्यसलाई व्यवस्थित गरियो। यो भवन पनि अब अहिले नयाँ बनेको भवन पनि सञ्चालन हुन्छ।
हुन्छ।
यो कहिलेदेखि सञ्चालन हुन्छ ठ्याक्कै भन्नुहोस्।
किनभने अब एउटा कुरा छ नि, त्यसलाई व्यवस्थित अब ठुम्कीको चाहिँ सानो सहरी स्वास्थ्य चौकी भएको कारणले त्यसलाई व्यवस्थित गर्दा सारी पनि सकियो।
अब
यो स्वास्थ्य चौकी चाहिँ अलिकति बृहत र त्यसलाई चाहिँ अझ विशेष गरी हामीले चाहिँ के गर्न खोजेका छौँ भने जुन एउटा चाहिँ सरकारी दरबन्दीको एउटा डाक्टर साहब नै ल्याएर अलिकति हामी अर्को प्रयोजन बर्थिङ आपत्तिजनक थप सेवा दिने गरी चलाउन पर्छ भनेर चाहिँ मेरो मान्यताले त्यो अलिकति केही समय अलिकति चाहिँ काम नगरेको कारणले रोकिन पुगे।
थप सेवा
र त्यहाँ चाहिँ मैले सुन्दै गरेको छु, त्यहाँ चाहिँ अधिकांश अहिले चाहिँ एउटा झन् भनौँ न हाम्रो चाहिँ युवा भाइ बहिनीहरू अथवा चाहिँ त्यहाँ खेल्ने गरी अथवा लडीले जाने बच्चाहरूले चाहिँ त्यहाँ अलिकति बढी फोहोर गरेको छु भनेको चाहिँ मैले सुनेको छु। अस्ति म पनि आफू गएर पनि हेरेँ र अब यसलाई तुरुन्त चाहिँ यसलाई चाहिँ झ्यालडोका हालेर यसलाई चाहिँ गर्नुपर्छ भनेर मैले हिजो पनि एउटा बैठकमा हामीले चाहिँ स्वास्थ्यसँग पनि हाम्रो कार्यक्रम थियो, त्यसमा पनि मैले चाहिँ छलफल गरिसकेको छु। अब तुरुन्त यसलाई सञ्चालनमा ल्याउन
यो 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 आर्थिक वर्षभित्र पूर्ण रूपमा त्यो सञ्चालनमा आउँछ,
लगभग यो आर्थिक वर्षभित्रमा
किनभने तपाईँको समय पनि अब थोरै बाँकी छ, जम्मा 17 महिना छ।
अबको आर्थिक वर्षमा त्यसलाई मैले चाहिँ एकदम त्यसलाई रेडी बनाएर अझ सकिन्छ भने थप सेवासहित गरेर अनि त्यसलाई उद्घाटनै गरेर म जान्छु भन्नेमा छु म चाहिँ।